मानवीय सेवाको लागि समर्पित स्याल्भेसन आर्मी नामक क्रिस्चियन संस्था संसारभरि सक्रिय छ। इङ्ल्यान्डको राजधानी लन्डन स्थित एउटा मण्डलीमा 16 जुन 1855मा क्याथरिन र विलियम बुथ वैवाहिक सम्बन्धमा बाँधिए। तिनीहरूको विवाह निकै सामान्य थियो। तिनीहरूले त्यस्तै चाहेका थिए, किनकि तिनीहरूले आफ्नो रुपियाँ पैसा र समय आफ्नो सेवा कार्यको लागि प्रयोग गर्न चाहन्थे। ख्रिस्टाब्द 1865मा विलियम र क्याथरिन बुथले स्याल्भेसन आर्मी नाम गरेको संस्था स्थापना गरे। मानवीय सेवाको लागि समर्पित यो संस्था हाल विश्वभरि नै परिचित क्रिस्चियन संस्था हो। 127वटा मुलुकमा आफ्नो सेवाको पाल तन्काएको यस संस्थाले परोपकार सम्बन्धी काम गर्दछ। सुरुका वर्षहरूमा यस संस्थाले खरो विरोधको सामना गर्नु परेको थियो, खास गरी मदिरा उत्पादन गर्ने संस्थाका मानिसहरूबाट, किनकि बुथ र तिनका अनुयायीहरूका गतिविधिहरूले तल्लो वर्गका मानिसहरूलाई मदिरा पिउनबाट रोक लगाउने थिए भन्ने तिनीहरूको बुझाइरहेको थियो। बुथ दम्पतिबाट जन्मेका 8 सन्तानमध्ये 2 जना यसको संस्था प्रमुख बने। को थिए क्याथरिन बुथ? स्याल्भेसन आर्मीको स्थापनामा उनको प्रभावको कारणले उनलाई स्याल्भेसन आर्मीकी माता भनेर सम्मान गरिन्छ। सन् 1829मा इङ्ल्यान्डमा जन्मेकी उनी सानै उमेरदेखि गम्भीर र संवेदनशील बालिका थिइन्। उनी एउटा यस्तो क्रिस्चियन परिवारमा हुर्केकी थिइन् कि 12 वर्ष नपुग्दै उनले पुरै बाइबललाई 8 पटक पढेर सिद्ध्याएकी थिइन् भनिएको छ। सन् 1859मा उनले Female Ministry, Woman's Right to Preach the Gospel नामक एउटा पर्चा लेखिन्, जुन सुसमाचार प्रचार गर्न पाउनुपर्ने नारी अधिकारको बारेमा लिखित संक्षिप्त साथै शक्तिशाली पर्चा थियो। यो पर्चा त्यस बेलामा लेखिएको थियो जुन समयमा प्रौढहरूका बीचमा स्त्रीहरूले प्रचार गरेको सुनिँदैन थियो। उनको सम्मानमा भारतको तमिलनाडुमा क्याथरिन बुथ हस्पिटल स्थापना गरिएको छ। को थिए विलियम बुथ? तिनी प्रचारक साथै स्याल्भेसन आर्मी नामक क्रिस्चियन संस्थाका प्रथम जेनेरल अर्थात् संस्था प्रमुख थिए। ख्रिस्टाब्द 1829मा इङ्ल्यान्डमा जन्मेका तिनले आफ्नो जीवनमा हजारौँ मानिसहरूलाई प्रभु येशूतर्फ डोर्याए। बीबीसीले ख्रिस्टाब्द 2002मा सार्वजनिक गरेको इङ्ल्यान्डको इतिहासमा 100 जना महानतम ब्रिटिस नागरिकको सूचीमा तिनको नाउँ पनि परेको थियो। यसरी बुथ दम्पतिले मानवीय सेवाको लागि स्याल्भेसन आर्मी नामक क्रिस्चियन संस्था खोले, जुन संसारैभरि सक्रिय रूपमा छ र यस संस्थाको माध्यमबाट धेरै मानिसहरूले येशू ख्रिस्टलाई पाएका छन्।